कांग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरेको एक वर्षै पुग्न लाग्यो। संविधान संशोधनको एजेन्डा समेत घुसाएर सरकार सञ्चालनको खाका तयार गरेका दुई दल अहिले त्यो एजेन्डालाई फर्केर हेर्ने अवस्थामा पनि छैनन्। मुलुकमा स्थायित्व कायम गर्ने र सुशासनको प्रत्याभूति दिने भन्दै सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा सरकारमा सँगै रहेका नेताहरूले नै सरकारको आलोचना सुरु गरेका छन्। खासगरी कांग्रेसको संस्थापन इतर समूहका नेताहरूले सरकारका काम कारबाहीप्रति सुरुदेखि नै प्रश्न उठाइरहेका छन्। इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले सरकारमाथि औंला उठाउने क्रम पछिल्लो केही समय भने रोकिएको थियो। एक महिना अघिसम्म सरकारमाथि गम्भीर प्रश्न उठाउन सुरु भएपछि सत्ता सहयात्री दल नेकपा एमाले समेत औपचारिक रूपमै असन्तुष्टि व्यक्त गरेको थियो। त्यसपछि सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएर सरकार विरुद्ध नबोल्न सार्वजनिक रूपमै निर्देशन दिएका थिए। त्यसपछि केही रोकिएको सरकार माथिको प्रहार शनिबार भने फेरि एकपटक सार्वजनिक भएको छ। नेता डाक्टर शेखर कोइरालाले कांग्रेस सरकारमा रहेको भए पनि त्यसको अपनत्व लिन तयार नरहेको संकेत गर्दै सत्ताको चाबी अब कांग्रेसले खोस्नुपर्ने बताएका छन्।
मैले धेरै ठाउँमा भनेको छु, तपाईहरुलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कांग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरु आफै लगाउनुहोस्। सत्ताको चाबी वामपन्थीहरूसित, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त।
नेता कोइराला मात्रै होइन, कांग्रेस संस्थापन इतर समूहका नेताहरूले समेत सरकारको आलोचना गर्ने गरेका छन्। कांग्रेसको निरन्तर आलोचनाकै बीचमा एमाले सचिवालय बैठकमा समेत यो विषय प्रवेश भएको थियो। एमाले सचिवालय बैठकले सरकारप्रति असन्तुष्टि रहे आन्तरिक तहमै समाधान गर्नुपर्ने निष्कर्ष नै निकालेको थियो। त्यसो त कांग्रेस एमालेका बीचमा देखिने मतभेद कम गर्न र सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउन भन्दै कांग्रेस महामन्त्री गगन थापा समेत सम्मिलित कार्यदल समेत गठन गरिएको थियो। तर पछिल्लो पटक बसेको कार्यदल बैठकमा कांग्रेस महामन्त्री थापा र उपसभापति पूर्णबहादुर खड्का नै अनुपस्थित बने। त्यसपछि सरकार अब लामो समय नजाने टिप्पणी समेत सुरु भएको थियो। कांग्रेसकै नेताहरूले सरकारको आलोचना सुरु गरिरहेका बेला विपक्षमा रहेको दल माओवादी केन्द्रले भने निरन्तर सरकारको आलोचना गर्दै आइरहेको छ। अध्यक्ष पुष्पकमल दाहालले त वर्तमान सरकार बिचौलियाले बनाइदिएको आरोप समेत लगाउने गरेका छन्।
चैत्र 15 गते जसरी मण्डलेहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए, त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने हो। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा भनौँ, उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन।
विपक्षी दलहरूले सरकारमाथि प्रश्न उठाउनु नौलो विषय रहेन। एक हिसाबले भन्ने हो भने त सरकारमाथि प्रश्न उठाउने जिम्मेवारी नै विपक्षी दलको हो। तर सरकारमै रहेको दलका नेताहरूले प्रश्न उठाउनु पर्ने अवस्था बन्नु भने नौलो हो, जुन अहिले भइरहेको छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारले जनअपेक्षा अनुसार काम गरिरहेको भन्दै गलत भ्रम फैलाउन खोज्नेहरूको प्रतिवाद गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन नै दिने गरेका छन्।
विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्म हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ, दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित खण्डन गर्नुपर्नेछ। र त्यसका निम्ति आज तत्सम्बन्धमा मान्यज्यूहरूले आफैले पनि विचार बनाउनै भएको छ, अध्ययन गर्नै भएको छ बजेटको।
कांग्रेस र एमाले मिलेर सरकार सञ्चालन गर्नुपर्ने अवस्था आउनुको कारणका रूपमा दुई दलले अनेक तर्क अघि सार्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त साना दलले च्याखे थापेर अस्थिरता निम्त्याएकाले दुई दल मिल्नु परेको समेत बताउने गरेका छन्। यता कांग्रेसले समेत यस्तै तर्क अघि सार्ने गरेको छ, तर सरकारमाथिको प्रहार भने रोकिने लक्षण देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।